तपाईँले संसदीय छानबिन समिति गठन गर्नुपर्छ पर्छ पर्छ भनेर रटान रटिरहनु भएको छ, सरकार तयार छैन। अब के हुन्छ निकास? संसद चल्छ चल्दैन भोलिबाट? राष्ट्रपतिले बोल्न पाउने कि नपाउने?
यो त संसारको यो संसदीय व्यवस्थामा प्रतिपक्ष अथवा कुनै पनि विषयवस्तुमा यो समस्या, जुन समस्या नेपाली जनताको विशेष गरी सहकारी पीडित, को सहकारी को पीडित, कसले चाहिँ पीडित बनाएको, को कसले कसमाथि छानबिन गर्ने भन्ने कुरा एउटा पाटो हो। सहकारी पीडितका तमाम लाखौँ हजारौँ जनताका चाहिँ जुन पीडा छन् त्यसलाई चाहिँ छानबिन गरेर एउटा निष्कर्षमा पुगौँ भन्दा प्रतिपक्षले उठाएको विषयवस्तुलाई सरकारले व्यवस्था गरेर अब यो संसदीय छानबिन समितिमै बनाउन चाहिँ डराउनु पर्ने कारण केही पनि छैन। त्यसकारण संसदीय छानबिन अब नेपाली काङ्ग्रेसको पहिलो प्राथमिकता एजेन्डा हो। त्यसकारण नेपाली काङ्ग्रेसले आज पनि अहिले 8 बजेदेखि पदाधिकारी नेपाली काङ्ग्रेसका पूर्व पदाधिकारीको बैठक छ र 1-2 बजे चाहिँ संसदीय दलको बैठक छ। त्यसबाट एउटा खालको निष्कर्ष त निकाल्छ, तर पनि अब यो संसदीय
होइन, कङ्ग्रेसले निष्कर्ष निकाल्ला, अब कङ्ग्रेसले राष्ट्रपतिलाई भोलि बोल्न देला। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि संसद अवरोध गरेर समस्याको समाधान हुन्छ र?
समाधान यस्तो छ, नेपालको राजनीतिमा तपाईँले देख्नुभएको छ महिनौसम्म संसद अवरोध भएको। हाम्रा योभन्दा भनौँ भने अहिले सरकारमा रहेका जिम्मेवारी दलका साथीहरूले पनि कस्तो खालको संसदमा आफ्नो प्रस्तुति गर्नुभएको थियो, कुन कुन विषयमा गर्नुभएको थियो भन्ने कुरा त उहाँहरूले पनि विचार गर्नुपर्छ। र जनताका आधारभूत जनताको विषयवस्तुमा संसदमा उठाउने छानबिन समिति गठन गरौँ भन्दा पनि गठन गर्ने नगर्ने सरकारलाई अर्को चाहिँ यो संसद अवरोध गर्न, संसदमा विरोध गर्ने, संसदमा आफ्ना कुरा राख्ने, यो संसदीय समिति छानबिन गरौँ भन्दा प्रस्ताव गर्दा सुन्न पनि नचाहने सरकारलाई अर्को उपाय के छ र हाम्रो? त्यसकारण नेपाली जनताका पक्षमा नेपाली काङ्ग्रेस उभिन्छ। जुनसुकै कष्टमा पनि नेपाली काङ्ग्रेसले यो मुद्दा चाहिँ छोड्दैन। यो सहकारी पीडित अब सहकारीमा छानबिनमा को पर्छन्, के पर्छन्, को पर्दैनन् भन्ने कुरा अर्को पार्ट हो। तर नेपाली
होइन, तर तपाईँले व्यक्तिको कुरा गर्नु भएको छ नि त, गृहमन्त्रीमाथि मात्रै छानबिन गर्ने हो र?
अनि गृहमन्त्रीसँग सदगारै भने गृहमन्त्री
यो त समग्र समस्याग्रस्त सहकारीमा छानबिन गरौँ न अमरजी।
होइन, समस्त सहकारी पीडितको छानबिन होइन, गृहमन्त्री त्योभित्र गृहमन्त्री पर्दा, प्रधानमन्त्री पर्दा अथवा कोही नेता पर्दा पनि छानबिन त गर्नु पर्यो नि।
एकजनालाई मात्रै तपाईँ टार्गेट बनाइरहनु भएको छ, एकजनालाई मात्रै तपाईँले खुलाइरहनु भएको छ।
गृहमन्त्री त्यहाँ गृहमन्त्रीलाई छोडेर छानबिन हुन्छ र भने, अथवा कोही नेतालाई छोडेर छानबिन हुन्छ र भने, छानबिन त समग्र छानबिन होला नि त ऋषिजी।
होइन, प्रधानमन्त्रीको भनाइ छ, केपी शर्मा ओलीको भनाइ छ, छानबिन गरौँ तर समग्र गरौँ, अहिले व्यक्तिको बारेमा नगरौँ।
होइन, त्यो व्यक्ति यस्तो छ, हाम्रो पनि कुरा के हो भने हामी व्यक्ति गृहमन्त्रीका धेरै मुद्दा आइरहेका हुनाले गृहमन्त्रीको विषयवस्तु अलिक धेरै केन्द्रित भएको होला, तर पनि गृहमन्त्री लगायत समग्र छानबिन हो नि। गृहमन्त्री मात्रै छानबिन गर्न खोज्या त होइन नि त हामीले।
अनि गृहमन्त्रीको बारेमा किन छानबिन गर्नु पर्यो? तपाईँले त समस्याग्रस्त सहकारीमाथि छानबिन गरौँ भन्नुहोस् न।
होइन, गृहमन्त्री यदि सामान्य प्रधानमन्त्री अथवा सामान्य राष्ट्रपति अथवा कुनै पनि यो देशको चाहिँ ठुलो नेता अथवा कोही पनि त्यसमा छानबिन पर्छन् भने त्यसको सबैको छानबिन गर्ने कि नगर्ने ऋषिजी? छानबिन गर्ने भनेको त गृहमन्त्रीलाई छोडेर अथवा प्रधानमन्त्रीलाई छोडेर अथवा कोही नेतालाई आफ्नो नजिककोलाई छोडेर हुँदैन होला नि। छानबिन पर्दा त यो त्यो सम्बन्धित सम्पूर्ण जो कोही पर्दा पनि छानबिन हुने होला नि। त्यस कारण गृहमन्त्रीलाई छानबिन गर्ने अथवा अरूलाई नगर्ने अथवा गृहमन्त्रीलाई छानबिन नगर्ने अरूलाई गर्ने भन्ने कुरा होइन नि त। समग्र छानबिन गर्ने कुरामा चाहिँ गृहमन्त्री पर्ने, अरू कोही पनि शासन सत्तावाला अथवा पावरफुल नेता कोही पनि पर्छ भने पनि त्यो छानबिन गरौँ भन्ने भनाइ हो नि त काङ्ग्रेसको त।
होइन, तर पनि त अहिलेको अवस्थामा गृहमन्त्रीले त चुनौती दिनुभएको छ तपाईँहरूलाई, प्रमाण दिनुहोस् मैले कुन सहकारीबाट कहाँ पैसा लिएँ, राजनीति छोडिदिन्छु भन्नुभयो उहाँले, तपाईँलाई थाहा छैन राजनीति छोडिदिन्छु।
होइन, त्यो चाहिँ उहाँले भनेकै कुरालाई मध्यनजर गर्नुहुन्छ भने होइन, उहाँले
उहाँले त गगन थापालाई चुनौती दिनुभएको छ काङ्ग्रेसको महामन्त्रीलाई, राजीनामाको कुरा गर्दाखेरि
भनेकै कुरा चाहिँ कुरा गर्नुहुन्छ भने अब छानबिन गर्न नदिने
छानबिनको कुरा गर्दै राजनीति कसले छोड्ने भनेर उहाँले त भन्नुभएको छ, मैले छोड्ने कि गगनजीले छोड्ने भनेर भनिसक्नुभयो उहाँले त।
होइन, छानबिन गर्ने कुरा संसदीय समिति बनाऊँ भन्दा नगर्ने, संसदीय छानबिन समितिले उहाँसँग चाहिँ प्रमाण यदि उहाँको चाहिँ संलग्नै रहन्छ भने त्यो समिति त अन्धो हुँदैन, अथवा त्यो समिति त सरकारकै पक्षवालाको बहुमत हुन्छ नि त। प्रतिपक्ष त हामी कम भएकै कारणले सरकार बाहिर छौँ, त्यसैले अवश्य पनि प्रतिपक्ष त कम नै सङ्ख्या हुन्छ त्यहाँ ओबिसी सदस्य। त्यो छानबिन समिति बन्दाखेरि सरकारकै बाहुल्यता हुन्छ, सरकारकै संयोजक के अरे मान्य सांसद मध्येको एउटाको संयोजकत्वमा त्यो छानबिन समिति हुन्छ। त्यो छानबिन समितिमा उहाँको चाहिँ संलग्न रहन्छ भने त प्रश्न भइहाल्यो नि, काङ्ग्रेस झुटो भइहाल्यो, सकिहाल्यो। अथवा अरू यसको मतलब काङ्ग्रेसले उठाएको विषयवस्तु एकदम एकदम गैर जिम्मेवारीपूर्ण उठाएको, सहकारी पीडितै छैनन्। नेपाली जनता चाहिँ एकदम एकदम दुःख गरेर मिहिनेत गरेर सडक चाहिँ बरालेर अथवा टोयलेट छोडेर भाँडा माझेर अथवा विभिन्न दुःख कष्ट गरेर चाहिँ जो गरेर एकदम दैनिक मजदुरी गरेर अथवा दैनिक समस्या सबै कुरा गरेर जो गरेर जो जम्मा गरेको ढुकुटीमा राखेको सहकारीमा अलिक बढी ब्याज आउँछ भनेर बैङ्कभन्दा त्यहाँ चाहिँ राख्दा केही पर्सेन्ट बढी बैङ्क ब्याज आउँछ। अर्को कुरा डेली चाहिँ घर घरमै आएर अथवा पसल पसलमै आएर उठाएर चाहिँ लान्छ अनि सहज हुन्छ भन्ने हिसाबले जम्मा गरेको पैसा आज सबै पीडित छन्। त्यो पीडितका बारेमा काङ्ग्रेस जस्तो जिम्मेवारी पार्टी नबोल्ने अथवा अरू पार्टीले समग्र राजनीतिक पार्टीले यो विषयवस्तुमा सोध्नुपर्छ पर्दैन?
होइन अमरजी, प्रश्नहरू के उठेको छ भने तपाईँहरूले रविजीलाई प्रधानमन्त्रीको लागि अफर गर्नुभयो, तपाईँहरूको अफरलाई उहाँले अस्वीकार गरिसकेपछि तपाईँहरूले लगातार उहाँ विरुद्ध कटाक्ष गर्नुभयो र उहाँ विरुद्ध तपाईँले मोर्चाबन्दी गर्नुभयो नि त फेरि।
यस्तो छ, प्रधानमन्त्रीको अफर बेफर यस संसदीय व्यवस्थामा सबैभन्दा बढी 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 पार्टी के अरे जो जसरी हुन्छ यो प्रधानमन्त्री अथवा मन्त्री बन्ने कुरा चाहिँ संसदीय व्यवस्थामा चाहिँ सबैलाई हुन्छ र उहाँलाई अफर हो होइन त्यो कुरा चाहिँ उहाँ बोल्दैमा सबै कुरा हुँदैन। भोलिको भविष्यसम्म दीर्घकालीन रूपमा चाहिँ हामीले चाहिँ सोध्नुपर्ने उहाँलाई अफर गरेको नगरेको भन्ने कुरा चाहिँ हाम्रो नीतिगत रूपमा केही निर्णय पनि भएको होइन। कुनै व्यक्ति अथवा हामीले अब ल न तपाईँ प्रधानमन्त्री बने भइहाल्यो नि भन्ने खालको कुरा गर्न चाहिँ स्वाभाविक होला, कसै उठ्यो होला। तर नीतिगत रूपमा काङ्ग्रेसले एकदम राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सभापति बनाउने भनेर हामीले कुनै खालको नीतिगत निर्णय पनि गरेका छैनौँ, कहीँ सल्लाह पनि भएको छैन, कहीँ केही पनि भएको छैन। रह्यो कुरा यदि गरेको भए पनि, यदि प्रधानमन्त्री भए पनि उहाँ छानबिनको दायरामा पर्नुपर्छ भन्ने हाम्रो मान्यता हो नि त।
होइन, उहाँलाई छानबिन गर्नुपर्छ तपाईँले भनिरहनु भएको छ। अब छानबिन गर्न सरकार तयार भएन भने सुन्नुहोस् न,
उहाँलाई मात्रै होइन, जो कोहीलाई पनि यदि यो सहकारीमा चाहिँ हाम्रा सम्मान्य हाम्रो सर्दै सभापति शेरबहादुर देउवा अथवा हाम्रा नेता चाहिँ शेखर कोइराला, डाक्टर शेखर कोइराला अथवा कोही पनि आज सम्मान्य राष्ट्रपतिज्यू के अरे रामचन्द्र पौडेल हुनुहुन्छ, उहाँमा पनि कतै सहकारीमा अथवा कुनै उसमा चाहिँ के अरे यो सहकारीमा कतै हुनुहुन्छ भने उहाँहरूलाई पनि दायरामा लिए भयो नि त। हामीले कसलाई भनेका छौँ र उहाँ रवि लामिछाने मात्रै हुनुपर्छ र काङ्ग्रेसका हुनुहुँदैन, अरू नेता हुनुहुँदैन छानबिन भनेको छैन नि। समग्र छानबिनमा को पर्छ भन्ने कुरा चाहिँ त्यसै तर्सिनु पर्ने अवस्था छ। उहाँ यदि इमान्दार हो, उहाँको कुनै संलग्न छैन भने छानबिन गर्नेमा किन डराइरहनु भएको छ? उहाँ मात्रै होइन, एमालेकै यो संसदीय त्यो यो गठबन्धनको प्रमुख पार्टी चाहिँ एमाले पार्टी तर्सेको देख्दा मलाई लाग्छ एमालेका सबै नेता यही सहकारीमै एकदम संलग्न भएर धेरै चाहिँ ठुला काण्ड मचाएका कारणले गर्दा यस एमाले चाहिँ तयारी नभएको हो कि एमाले पार्टी चाहिँ जो सरकारमा घटक प्रमुख घटक छ ऊ पनि तर्सिरहेको हो कि होइन, किन हो? त्यसकारण यो नेपाली जनताका जुन सहकारी पीडित जनता छन् तिनको चाहिँ न्यायका लागि त्यो संसदीय के अरे छानबिन समिति गठन हुनुपर्छ भन्ने कुरा काङ्ग्रेसले गलत हो
होइन, अहिलेको अवस्थामा छ नि एउटा व्यक्तिमाथि तपाईँले जसरी आरोप लगाइरहनु भएको छ त्यो प्रमाणित भएन भने काङ्ग्रेस पनि त चुक्छ नि होइन र?
होइन। यस्तो एउटा व्यक्तिसँग सरकारी होइन ऋषिजी, उहाँसँग भनौँ न हामी चाहिँ उहाँलाई त अझ उहाँलाई त हामीले सहयोग गरिरहेको छौँ, किनभने उहाँलाई जुन आरोप लागेको छ त्यो आरोपलाई त एउटा समिति संसदीय छानबिन समिति गठन गरेर त्यो समितिबाट चाहिँ उहाँले जुन भनिरहनु भएको छ नि, मैले मेरो संलग्न भयो म राजनीति गर्दैन होइन, सबै कुरा छोडिदिन्छु भन्नुभएको छ। त्यो यदि संलग्नै छैन भने एकदम उहाँ त प्रष्ट रूपमा राजनीतिक रूपमा सबै रूपले क्लिन भएर राजनीति गर्ने, त्यसपछि देशको प्रधानमन्त्री हुने, त्यसको शासन सत्ता चलाउने, सबै कुरा गर्ने। त्यसका लागि अझ काङ्ग्रेस त अझ बलियो सहयोगी भएर उभिएको छ नि, उहाँलाई प्रष्ट उहाँलाई चोख्याउनलाई उहाँलाई चाहिँ प्रष्ट रूपमा उहाँलाई लागेका आरोपहरू
त्यसो भए मलाई भन्नु ठिक छ, अब तपाईँहरू के गर्नुहुन्छ? भोलि संसद चल्छ चल्दैन सुन्नुहोस् है, भोलि संसद चल्छ चल्दैन ठ्याक्कै भन्नुहोस्, अरू कुरा नगर्नुहोस्। बस अब
त्यस्तो छ। भोलि सांसद यो चाहिँ यो चल्दैन।
संसद चल्छ चल्दैन
यो जहाँसम्म यो चाहिँ हाम्रो चाहिँ माग पुरा गर्दैन त्यहाँसम्म चाहिँ यो सरकारलाई सुन्दै सुन्दैन भने हामी यो संसद चलाउनु पर्ने कारण के छ?
Thank you so much Amar Singh Punji, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much.